पहिलो कोरिन्थी 12 को 8 देखि लिएर 10 सम्म हामी यहाँ वरदानको विषयमा हेर्छौँ। परमेश्वरले दिनुभएको वरदानको विषयमा यहाँ पहिलो वरदान छ, आत्माद्वारा ज्ञानको कुरा दिएको छ। आत्माद्वारा ज्ञानको कुरा दिएको छ भनेपछि चाहिँ आत्मिकी ज्ञान, आत्मिकी प्रकाश, वचनको रेभलेसन, वचन कसरी बोल्नु, प्रकाशमा कसरी बोल्नु, कसरी प्रचार गर्नु, परमेश्वरले ज्ञान दिनुहुन्छ। कसरी बोल्ने, कसरी सङ्गति गर्ने, के गर्ने, कसो गर्ने, प्रभुले आत्मिकी ज्ञान हालिदिनुहुन्छ अनि त्यो सङ्गति आशिषमय भएर जान्छ। धेरैजना व्यक्तिकोमा शारीरिक ज्ञान छ, यस्तोको ज्ञान मात्रै छ, पैसाको ज्ञान, पैसा भयो भने त म सेवा गर्न सक्छु भने, अनि पैसा बटुलेर सेवा सङ्गति गरेर के एकजना आत्मा बाँच्यो? एकजना आत्मा पनि बाँचेन। एकजना आत्माले जीवन पायो, एकजना आत्माले पनि जीवन पाएन। एकजना आत्माले रोगीबाट निको भयो, एकजना पनि निको भएन। तर खालि पैसाको तुजुक, मेरो मिनिस्ट्री, मेरो सेवकाई, मेरो सङ्गति, मेरो मण्डली भन्यो। अन्तखेरि शारीरिक बुद्धि, शारीरिक बल, यहाँबाट पैसा बटुल्छु, 20 जनाकोबाट यति उठायो, 30 जनाकोबाट यति उठायो, 30 जनाकोबाट एक एक हजार उठाउँदाखेरि यति हुन्छ, दुई दुई हजार उठाउँदा यति हुन्छ, पाँच पाँच सौ उठाउँदा यति हुन्छ। अनि इस्टिमेट गर्यो, भेला गर्यो, सब्जी किन्यो, मासु किन्यो। जुन जुन व्यक्तिले पैसाहरू दियो, जुन जुन व्यक्तिले पैसा रुपियाँ दियो, अनि त्यही त्यही व्यक्तिहरूलाई बोलायो, अनि त्यही त्यही व्यक्तिको मण्डलीहरू आयो, अनिखेरि खायो पियो, अनिखेरि परमेश्वरको महिमा गर्यो भन्यो, अनि परमेश्वरको महिमा गर्यो। यो शारीरिक बुद्धि हो। यो शारीरिक बुद्धिले चाहिँ धन बटुलेर सेवा गर्छ, तर आत्मिकी बुद्धिले चाहिँ घुटनामा बसेर प्रार्थना गर्छ, अनि घुटनामा बसेर प्रार्थना गर्छ, अनि उसले सुसमाचार सुनाउँछ, अनि धेरै आत्मा बचाउँछ। किन मानिसहरूले यति बेसी सेवा सङ्गति गर्दा पनि किन प्रभुको नाउँमा नयाँ आत्माहरू बाँचेको छैन? किन यति बेसी पैसा रुपियाँको सेवाकाई गरिरहेको छ, 1 लाख 2 लाखको सेवा गरिरहेको छ, तर पनि आत्मा किन बाँचेको छैन? मानिसहरूले परमेश्वरलाई किन विश्वास गर्नु सकेको छैन? किनकि पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको ज्ञानले सेवा गर्न सकेको छैन। म गर्न सक्छु, म राम्रो प्रचार गर्छु, म राम्रो बाइबल पढ्छु, म रेभलेसन दिन सक्छु, म प्रकाश दिन सक्छु, म पैसा दिन सक्छु, अनि यस्तो तुजुक बोकेर, यस्तो घमण्ड बोकेर चाहिँ सेवा सङ्गति हुँदैन। यो चाहिँ के हो? शारीरिक बुद्धिले गर्ने कुरा। अब तपाईँले सोच्नुहुन्छ होला, पैसा भेला नगरिकन सेवा चाहिँ कसरी गर्नु भन्ने सोच्नुहुन्छ होला। तर जुन यो धारणा छ, यो शारीरिक धारणा छ, शारीरिक धारणा नभएर आत्मिकी विचार हुनुपर्छ। सेवा सङ्गतिको निम्ति प्रार्थनामा बस्नु पर्यो, प्रभुसँग साँच्ची नै त्यो सेवाका लागि समर्पित हुनु पर्यो। र हरेक व्यक्तिले उठाएको पैसा रुपियाँ चाहिँ विश्वासीले खाने होइन, तर अन्य जातिहरूलाई बोलाएर खुवाउनुपर्छ हामीले। उनीहरूको जीवनमा शान्तिको कुरा, शारीरिक भोजन पनि उनीहरूले खानु पाओस्, आत्मिकी शान्तिको वचन पनि उनीहरूको कानले सुन्न पाओस्, उनीहरूको टेन्सन, फिक्री, बिमारीबाट छुटकाराको सङ्गति गर्नुपर्छ। बरु 5 जना आओस्, हामी विश्वासीहरू चाहिँ त्यहाँनिर काम गर्ने नोकर भएर बस्नुपर्छ र अन्य जातिहरूलाई चाहिँ हामीले सेवा सङ्गतिमा निम्ताउनुपर्छ। त्यो उठाएको पैसा रुपियाँले चाहिँ सबै अन्य जातिहरूलाई खुवाउने कोसिस गर्नुपर्छ। हामी आफै रमजम गर्ने, हामी आफै नाच्ने, हामी आफै डान्स गर्ने, हामी आफै गर्ने। यसो गर्दाखेरि चाहिँ के हुन्छ भने मान्छेले देख्दाखेरि यिनीहरू कति रमाइलो गरेको भन्ने त हुन्छ, कति यिनीहरूले आनन्द बोकेको भन्ने त हुन्छ, तर त्यहाँ आएर प्रभु येशू ख्रीष्टलाई म ग्रहण गर्छु भनेर घुटनामा टेक्ने मान्छे कमी हुन्छ, अनि उनीहरूलाई कर लाउनुपर्छ। के हो? शारीरिक बुद्धिले गरेको सेवकाई हेर न, आत्मिकी ज्ञान दिन्छु भन्नुभएको छ, आत्माद्वारा ज्ञानको कुरा भन्नुभएको छ। अनि आत्माद्वारा ज्ञानको कुरा कसले सुन्ने, को चाहिँ बस्ने? प्रभुको दर्शन के छ? प्रभु हामी त्यहाँ सेवा राख्दैछौँ, प्रभु हामीलाई दर्शन दिनुहोस्, केही न केही हामी मण्डलीलाई दर्शन दिनुहोस्, तब मात्र हामी सेवा गर्छौँ। प्रभु हामीलाई दर्शन दिनुहोस्, त्यहाँ के छ चिन्ह दिनुहोस्, चिन्ह। प्रभु हामी 5जना आमाहरू मिलेर प्रार्थना गर्दैछौँ, हामी 5जना बाउहरू मिलेर प्रार्थना गर्दैछौँ, प्रभु हामीलाई दर्शन दिनुहोस्, हामी उपास बस्दैछौँ जवानहरू, प्रभु त्यहाँ दर्शन दिनुहोस्, त्यहाँ सेवा गर्नु कि नगर्नु प्रभु हामीलाई पवित्र आत्माद्वारा चिन्ह दिनुहोस्, हामी पवित्र आत्मामा बुझ्न सकौँ कसरी।
सेवकाई गर्नु प्रभु, हामीसँग बोल्नुहोस्, हामीसँग कसै न कसैसँग बोल्नुहोस् भनेर हामीले भन्यो भने पवित्र आत्मा बोल्नुहुन्छ। हालेलुया। कसरी गर्नु, के गर्नु सबै सिकाउन जान्नुहुन्छ पवित्र आत्मा। निर्देशक मान्नुपर्छ। प्रभुको आत्माले चलाएको व्यक्तिहरूले भनेको कुरा निर्देशकमा जानुपर्छ। अनि त्यहाँ गएर भव्य सेवा हुन्छ। अनि उठाएको पैसाबाट पनि प्रभुको महिमा हुन्छ, खाएको कुराबाट महिमा हुन्छ, सेवा गरेकोबाट महिमा हुन्छ, त्यहाँ छुटकारा, चङ्गाई र प्रभुलाई विश्वास गर्ने हुन्छ। तर हामीहरू समाज लगाएर हामीहरू घुट्नामा पहिला बस्दैनौँ, हामी पहिला मिटिङ बस्छौँ, कति पैसा उठाउने, कति सब्जी किन्ने त्यो गर्छौँ। पहिला हामी घुट्नामा बसेर प्रार्थना गर्ने चाहिँ ज्ञानको कुरा दिनुहुन्छ।